वाउ, किवी फल यस्तो दामी दामी हेर्नु त, आमामामा अर्ग्यानिक चिजहरू चाहिँ। ल मसँग हामीसँग साथी बन्यो भने चाहिँ यस्तो चिज हेर्नु पाइन्छ है। है एकदमै दामी ठाउँमा, एकदम सुन्दर ठाउँमा। यो पारी चाहिँ तपाईँको माबु, यता माथि तपाईँको चन्द्रपुर भन्ने ठाउँमा एकदम गाउँमा आएको छु, एकदमै अर्ग्यानिक ठाउँमा। यस्तो यस्तो भिडियो हेर्नु होला है। म तपाईँलाई एकदमै अर्ग्यानिक भिडियोहरू देखाउँछु यहाँनिर गाउँघरको, एकदम दामी लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ हेर्दै गर्नु होला। अनि मसँग साथी बन्नु भएको छैन भने साथी बन्नु होला। यस्तो दामी गाउँठाउँको एकदमै अर्ग्यानिक भिडियोहरू तपाईँलाई देखाउने छु, हेर्नु होला, एकदमै रमाइलो। अनि यो चाहिँ के को बोट हो?
यो स्यालफुच्चे भन्छ दाइ, स्यालफुच्चे।
स्यालफुच्चे। यस्तो हेर्नुहोस् है, औलमा चाहिँ भेटाइँदैन, लेकमा मात्रै। हस् त, अहिले यति नै, फेरि बाँकी तपाईँलाई देखाउने छु।
हो।
कति छिटो बढ्छ बढ्छ पाल्छ।
हो, यो सुकिलो छ नि त भन्नु। सुँगुर हेर्नुहोस् है, घाँसको लागि है मिसिन है।
यहाँ चाहिँ
यहाँनिर चाहिँ हाम्रो देवकुमार सरको आज चाहिँ हेर्नु होला, गाई भनेको त यस्तो हुन्छ नि त होइन।
छ यो चाहिँ दोधे गरेको हो। यो चाहिँ अलिक बिमार अलिक सन्चो हुँदैछ त्यो है।
हजुर, ए गाई फार्म, हामी चाहिँ यहाँ गाई फार्ममा आइपुग्यौँ।
यो चाहिँ अस्ति म काटेको यो चाहिँ यो
हेर्नु ल, उहाँ देवकुमार सरको गाई फार्म हो।
यसलाई चाहिँ त्यो खै केटाहरूलाई त्यो अर्को
त्यो हजुरको
थियो हाम्रो गाई भैँसी सबै थियो।
थियो त्यो नसा, एउटा नसा हुन्छ नि तपाईँको।
यो चाहिँ होइन मलको लागि भन्छ।
उहाँले चाहिँ किवी फलको मलको लागिलाई गाईहरू यसरी दामी दामी राख्नुभएको छ है।
यस्तो छ, ट्रायङ्गल सिस्टम हो। मेरो धसिँगरे बिरुवा छ धेरै, घाँसको लुडी ल्यायो, गाई पालियो होइन, लुडी खुवायो, मल बन्यो, किवी फलो, अनि ती दुईटाले स्टाफलाई सपोर्ट गर्यो।
हो, स्टाफ चाहिँ कतिजना छ हजुरको अहिले?
त्यही प्रकार मेरो दुईजना
दुईजना स्टाफ पाल्नु भएको छ उहाँले है।
गाईकै लागि।
हेर्नु होला, नेपालमै गऱ्यो भने के चाहिँ नहुँदो रहेछ, सबै थोक हुँदो रहेछ, हेर्नु होला।
त्यहाँ माथि क्लासरुम हो,
अनि यो मुनिको तपाईँको किवी फलको लागि उहाँले दुईजना कर्मचारी पनि राख्नुभएको छ, एकदमै राम्रो हो। नेपालमै बसेर केही गरौँला भन्ने चाहिँ उहाँको चाहना। ए हेर्नु होला, उहाँलाई के कमी छैन, उहाँ ब्रिटिस लाउरे पेन्सनवाला, साह्रै उहाँले सङ्घर्ष गरेको देख्दाखेरि हामीलाई पनि एकदम प्रेरणा जाग्यो।
त्यो 12 लिटर दियो।
सेतो चाहिँ 70, यो चाहिँ हजुर 70 दिनुभयो भने चाहिँ यो दिने अरे।
यो चाहिँ यो त 65। खाना बनाउने नि भोलि अनि
गाई एकदमै राम्रो छ पाल्नेलाई।
यहाँसम्म अब यहाँ जान्छ।
एकचोटिमा 12 लिटर दुध आउने गाई। यो भराना भइसकेको छ, यो ब्याउनेवाला हो गाईहरू, दुइटै ब्याउनेवाला, यो दुइटै बेच्नेवाला है।
आउँदैछु खै।
अहिले चाहिँ म यस्तो ठाउँमा आएको छु कि यस्तो ठाउँमा हेर्नु होला साथीहरू। अनि यहाँ चाहिँ आगो तापेर मजाले बस्नुपर्छ यहाँनिर। म चाहिँ एकदमै यहाँ तपाईँको माइपोखरी देउरालीबाट तपाईँको कमसेकम आधी घन्टा एक घन्टा हिँडेपछि यस्तो ठाउँमा आइपुगिन्छ। यहाँनिर मजाले तापेर बसेको छु अहिले। तपाईँहरू मेरो भिडियोहरू हेर्नु चाहनुहुन्छ भने लाइक कमेन्ट टक्क लगाएर चाहिँ रातो बटनमा ठ्याक्कै थिचिदिनु होला, अनि साथी बन्नु सक्नुहुन्छ। यस्तै प्योर अर्ग्यानिक ठाउँ गाउँको तपाईँले हेर्नु सक्नुहुन्छ मेरो भिडियोलाई है त। हस् त, अहिले नै यति नै।